फेरि अलि लामो हुन्छ होइन।
छोटोमा सेप्टे सिद्धाइदिनुहोस्।
अब अलिकति विषय आइसक्यो र मुस्ताङको लागि अब प्रमुख ज्ञान केन्द्र भन्नुहुन्छ 53% पैसा पिएमएमपीबाट आउने पैसा पनि त्यही हो र त्यो 53% पैसा सोल्ली कृषककोमा जाने पुरै कार्यक्रमको पैसा हो। भनेपछि मेरो चाहिँ अनुरोध चाहिँ के हो भने अहिले।
हामीले यस सम्बन्धी जानकारी सबै गराइसकेका थियौँ पहिलेको भएर।
म अलिक पछि आएँ मान्यज्यू है। अब मान्यज्यू हुनुहुन्छ जस्तो लाग्छ। म एउटा नागरिक हो, नागरिक समाजको संयोजक हो। मेरो नाम सुदर्शन श्रेष्ठ हो। उपभोक्ता अलिक केटाकेटी बच्चाहरूको जन्म भयो अनि उपभोक्ता समिति गठन भयो। तपाईँ सिद्धिन्न भनेको काम त्यहाँ 15-20 दिनमा सिद्ध स्थानीय निकायको बजेटमा बनेको कार्यक्रम हो। बाहिर वे म त्यहाँ पुगेको थिएँ र मलाई त्यहाँ अनुगमन समितिमा राखियो। अब यसलाई म देखा जाएका म अनुगमन समितिमा मलाई राखेको छ। म अब सभा गर्न खोजेको मान्छे हो। कुनै मैलो छ, देश यस्तो खतम भएर गइरहेको छ होइन। कर नदिनेलाई अब त्यसलाई चाहिँ नियम तरिकाले त्यसलाई अब कारवाही गर्ने, अनि त्यो उठेको कर होइन, अनि मान्यज्यूको गाडीको लागि, मान्यज्यूको सुविधाको लागि, अनि जनप्रतिनिधिको सुविधाको लागि, अनि जसरी खर्च गर्ने नि हुने, उठाउनलाई कडी कडा गर्नुपर्ने, अनि खर्च गर्नलाई कडी कडा गर्नुपर्ने, गर्ने नपर्ने, खर्चमा कडी कडा गर्नुपर्ने नपर्ने है। तपाईँको यो कारागारमा 25 जनालाई बनाइएको ठाउँमा 100 जना खटिएको छ। त्यहाँ मानव अधिकारको कुरा हुँदैन। यहाँ मानव अधिकारको हनन भएको कुरा अरू केही गर्नु पर्दैन। कारागारमा गएर हेऱ्यो भने कारागारमा हेर्नुहोस्, त्यहाँ न बस्ने ठाउँ छ न खाने ठाउँ छ, यस्तो शास्ति छ है। अब यो जता हेऱ्यो उति भ्रष्ट छ के। त्यही भएर मैले यसलाई लामो गर्न चाहन्न। मैले एउटा चाहिँ कविको सहायता लिएर देश खोक्रो भइसक्यो, खोक्रो मात्र बाँकी छ, रक्त थोपा छँदै छैन, अस्थि पिञ्जर मात्र बाँकी छ। त्यसैले यहाँ प्रधानमन्त्रीज्यू होइन धान मन्त्रीज्यूको खाँचो छ, कानुन मन्त्रीज्यू होइन नुन मन्त्रीज्यूको जरुरी छ। धन्यवाद।
सन्दर्भमा चाहिँ यो म्याग्दी चाहिँ एउटा उर्वर भूमि हो भन्ने मेरो बुझाइ छ आजका मितिसम्म। जस्तो पशुपालनको सन्दर्भमा भेडा, बाख्रा, च्याङ्ग्रा अरू त हन्तप पनि हुन्छन्, यसका लागि चाहिँ यो अत्यन्तै उपयुक्त ठाउँ हो। कृषिको सन्दर्भमा चाहिँ फलफुल जस्तो सुन्तला जोनै छ, सुन्तला, केरा र खास विशेष विशेष जडीबुटीहरूको पनि यहाँ प्रवर्धन हुन सक्छ। यो पहाडी जिल्ला अहिले भर्खर हिमाली जिल्ला ट्रान्सपरेन्सी नै हो, पारदर्शी। म जिल्लाको प्रमुख जिल्ला अधिकारी, मलाई कुन आयोजनामा प्रदेशले कति बजेट विनियोजन गरेको छ मलाई जानकारी छैन।
भाइ मलाई यहाँ राखिदिनु, यतै राखिदिनु।
खै पठाउनु।
यो त हाम्रो आफ्नै फोरम हो नि त, यहाँ त भन्न आवश्यक छ नि त, होइन?
एउटा लिनु त।
म यो जिल्लाको प्रमुख जिल्ला अधिकारी भनेपछि एउटा पिपुलले चाहिँ कसरी थाहा पाउँछ कुन आयोजनामा कति रकम विनियोजन भएको छ यो आर्थिक वर्षको लागि? त्यो चाहिँ ट्रान्सपरेन्सीको पार्टमा चाहिँ हामीले यहाँहरूले एकदमै कडाइका साथ यो ट्रान्सपरेन्ट गर्न लगाउनुपर्छ भन्ने लाग्छ। अर्को विषय चाहिँ विधिको परिपालनाको विषय त खास श्रेष्ठतामा हेर्ने गरेको छ होइन, तर पनि विधि निर्माणमा चाहिँ अघि हाम्रो स्वास्थ्यको साथीले राख्नुभयो, विधि निर्माणमा चाहिँ हजुरहरूले एउटा के कुरा सरकार, प्रदेश सरकारलाई निर्देश गर्नुपर्छ भन्ने लाग्छ भने विधिहरू चाहिँ आदर्शवान भएर मात्रै हुँदैन, विधिहरू चाहिँ इम्प्लिमेन्टेबल हुनुपर्छ। यदि इम्प्लिमेन्टेसन गर्न सकिएन भने त्यो दस्तावेज उही अघि हामीले सुशासनको सन्दर्भ, भ्रष्टाचार।
खालको चाहिँ विषय उठान भएको छ। तर त्यसलाई चाहिँ हाम्रो परिवेश, हाम्रो भूगोल र हाम्रो वित्तीय साक्षरता र वित्तीय पहुँच समेतलाई निर्धारण गरेर त्यो ठाउँ पहिचान गर्नु पर्यो। जस्तो यो हिमाली जिल्ला भयो, त्यसमा पनि अरू गाउँपालिकाको विषय गर्दा कुइने मङ्गले।
छ र म त पटक पटक अहिले कार्यपालिकाको बैठकमा पनि कुरा राखिरहेको छु, अनुगमनकै सिलसिलामा अन the spot पनि मैले यो कुराहरू राखिरहेको छु। तर त्यो योजनाहरू जहाँ जुन ढङ्गले त्यो सम्पन्न हुनुपर्ने हो त्यो नहुँदा नहुँदै पनि त्यसलाई अब स्वीकृति दिने, सबै पास गरेर पठाइएका अवस्थाहरू छन्। यो छाङ्गै भन्न खोजिया होइन, केही कमी कमजोरीहरूलाई औँल्याउने र त्यसलाई फेरि सुधार गर्ने मौका दिनेसम्मको त्यो ठाउँहरू रहनुपर्छ भन्ने मेरो मान्यता। यो सरासर जस्तो आए पनि हामीले अहिलेसम्म त्यही एउटा उपभोक्ता समितिले सम्पन्न गरेको योजना एउटा साँच्चै नमुना योग्य योजना उहाँहरूले सम्पन्न गर्नुभएको छ। उहाँहरूले त्यो लागतभन्दा 20 30% बढी काम पनि गर्नुभएको छ, तर कोही ठाउँमा हामीले टेन्डर गरे जस्तै किसिमबाट ठेकदारी प्रक्रियाबाट काम भए जस्तो किसिमका कामहरू पनि भइरहेका छन्। अब यसलाई छानबिन गरेर त्यसरी हामी अगाडि जान सक्ने कुराहरू भइराखेका छ। टेन्डरको कुराहरू पनि यही भइराखेको छ। यसलाई हामी अलिकति पारदर्शी ढङ्गले हामीले आफ्नो कन्ट्रोलमा राखेर त्यो कामहरू हामीले गर्न सकिरहेका छैनौँ। हो, हाम्रै कर्मचारीहरू हुन्। अब यस्ता कुराहरूमा मलाई त के लाग्छ भनेदेखि यो के अरे परीक्षण समपरीक्षण यस्तै भने जस्तै किसिमबाट हामीले गरेको अनुगमनमा पनि हामी माथिबाट पनि यो किसिमको एउटा अनुगमन हुने सिस्टम र यसलाई अलिकति सचेत बनाउने किसिमबाट जान सकियो भनेदेखि केही हुन्थ्यो कि। यहाँ सङ्घीय र प्रदेशको योजनाहरूको कुरा आएछ, साँच्चै हो। यो योजनाहरू कसरी आए, कसरी काम गरे, कति लाखको भन्दाखेरि 25 लाखको, 50 लाखको काम कसरी भइरहेछ, हामीसँग समन्वय छैन, बिल्कुलै छैन। अनि काम हेर्दाखेरि हामीसँग तुलना हुन्छ, ल हाम्रो स्थानीय तहको यतिको योजना यो ढङ्गले काम भएछ, ल प्रदेशको योजना हेर्नुहोस्, हामी नै तुलना गर्नुतर्फ जान्छौँ। यस्तो किसिमले कामहरू भइराखेको हुनाले विशेष गरेर मेरो अनुरोध, यो लेखा सम्बन्धी पारदर्शिताका कुरा हामी गर्दैछौँ, पारदर्शितालाई व्यवहारमा त्यो अपनाउनको लागि अब के के कुराहरू हाम्रो लागि बाधक बनिराखेको छ, हामी 1 2 3 गरेर त्यसलाई छानबिन पनि गरौँ र त्यो एकदम ठ्याक्कै जवाफदेहिता बोक्ने किसिमबाट पनि त्यो खालको अब जिम्मेवारी आउनुपर्छ जस्तो मलाई लाग्छ। अलिकति हामी सामूहिक हिसाबमा नै यसरी मुछिँदाखेरि कसले हो त, म अरूलाई दोष लगाएर म उम्कन खोज्ने, म चोखो हुन खोज्ने, अर्कोले आफू उम्केर अर्कोलाई दोष लगाउन खोजे जस्तो कुराहरू भइरहेछ कि यस्तो नरहोस्। यसलाई अलिकति पारदर्शी ढङ्गबाट जाने वातावरण कसरी हुन्छ। र मैले त भनिहालेँ, मलैपको सवालमा पनि यो कुराहरू अब भोलिको दिनमा अलिकति त्यो हिसाबले पनि सुधारिएर आउनुपर्छ र कसरी अरूभन्दा पनि जुन किसिमको बेरुजुहरू देखाइया हुन्छ, अन्तमा के के किसिमले कस्तो सफाई दिएर कुन प्रमाणले त्यो बिरुजुहरू फर्सेट हुन गयो त्यो हामीले पनि जानकारी पाउनुपर्छ भन्ने मलाई हो। अब यो रिपोर्ट त दिइया हुन्छ, रिपोर्ट हेर्दाखेरि हामीले त्यो पढिया हुन्छौँ, तैपनि कसरी भन्ने कुराहरू अलिकति त्यो ढङ्गले आउन नसकेको हो। धेरै कुराहरू आइसकेको छ, मैले एक दुईवटा कुराहरू मात्रै राखेँ। हस् त, धन्यवाद।
कार्यान्वयन गर्ने र अहिले यो बढ्दो जुन चाहिँ भ्रष्टाचार छ, अनि यसो भन्दैमा हामीले यो चाहिँ यो भ्रष्टाचार भनेको गणतन्त्र आएपछि मात्रै बढ्दै गएको भ्रष्टाचार होइन, यो चाहिँ भ्रष्टाचार भनेको लामो समयको एउटा महारोग हो। तर यो भन्दैमा फेरि चाहिँ यो पुरानो रोग हो, अब यसलाई चाहिँ हामीले यसरी नै अगाडि बढ्दै जान दिनुपर्छ। यो पनि समिति स्थानीय सरकार हो, कार्यकारी भूमिका नभएको स्थानीय सरकार हो जिल्ला समन्वय समिति भनेको। अब यो विकासमा सन्तुलन र अनुगमनलाई प्रभावकारी बनाउनको निमित्त एउटा चाहिँ संविधानमा व्यवस्था भए अनुसारको चाहिँ व्यवस्था जुन जुन क्षेत्रमा चाहिँ जुन जुन सेक्टरमा हामी क्रियाशील छौँ एकदम छातीमा हात राखेर त्यो क्षेत्रलाई क्लियर गर्नुतिर लाग्यो। जस्तो म जनप्रतिनिधि छु, म कुनै राजनीतिक दलसँग सम्बन्धित होला, मेरो राजनीतिक दलले मलाई नियन्त्रण गर्नु पर्यो। तपाईँले यहाँ ठिक छ दण्ड नै हुने खालको काम गरिरहेको छु भने कारबाही निलम्बित गर्ने हो कि या चाहिँ भोलि कानुनले भएको सजाय दिने हो कि त्यो दिनु पर्यो। होइन त्यसलाई चाहिँ कहीँ कतै काम गर्ने दौरानमा सानातिना गल्ती त्रुटिहरू देखिया छन् भने तपाईँले तुरुन्तै औँल्याउनुहोस्। तपाईँले औँल्याउनु हुँदैन भने मैले अस्ति देखेको थिएँ कुन गाउँपालिकाको अध्यक्षज्यूलाई निलम्बित गर्यो पार्टी, यो पूर्वतिरको कुन गाउँपालिकाको अध्यक्षलाई जसले चाहिँ दोलखा होला गाउँपालिकाको अध्यक्ष।
जनतालाई चाहिँ छुट चाहिँ छैन, किनभने हामी त्यो चाहिँ हल गर्ने निकायमा, त्यो नियन्त्रण गर्ने ठाउँमा हामीहरू चाहिँ छौँ र हामीहरूले मात्रै समस्याकै पोकै पोका छुट्याएर अनि कसले त्यो समस्या समाधान गरिदिने होइन। त्यो हुनाले यहाँ आएको कुराहरूका विषयमा गहन कुराहरू आएका चाहिँ छन् र मैलाई चाहिँ त्यसलाई समाधान गर्ने चाहिँ निकुल गर्ने उपाय चाहिँ काम गर्न लगायौँ। त्यस्तै यस्तै सबै मन्त्रालयको सबैको चाहिँ ठाउँहरू चाहिँ आफ्ना चाहिँ कार्यविधिहरू आफ्ना धेरै बनाउन प्रदेश सरकारको धेरै धेरै समय खर्च रह्यो र त्यो खर्च रहँदा रहँदै पनि हामी यही गऱ्यौँ भनेर हामी भन्ने अवस्थामा अथवा सरकार भन्ने अवस्थामा छैन। तैपनि त्यति बेला धेरै कुराहरू यो चाहिँ समायोजनका।
एकदमै राम्रो छ नीति कार्यक्रममा। हाम्रो कस्तो देखिन्छ भन्दाखेरि अब पर्यटनको कुरा छ नि त होइन, गण्डकी प्रदेशमा कृषिको कुरा छ, त्यसपछि ऊर्जाको कुरा छ, त्यसलाई पुरा गर्न भौतिक पूर्वाधारका कुराहरू, यसलाई प्राथमिकतामा ल्याएको कुरा एकदम राम्रो छ के। नीति हेर्नुहुन्छ नि प्रतिपक्षले, म त सत्ता पक्षको मान्ने हो फेरि होइन, तपाईँहरूसँग स्पष्टै भन्दा अलि नजिक होला जस्तो लाग्यो। प्रतिपक्षको मान्यज्यूहरूले उठाउँदा पनि हामीले मञ्चबाटै हाम्रो भना भने जस्तो एकदम उडाउने जस्तो जस्तो कि उनीहरूले नि हामीलाई उडाउने जस्तो नीति कार्यक्रममा हामीले पनि दोहोरी खेले जस्तो जस्तो स्थिति नै भयो। त्यसो गर्दाखेरि अब कहिलेकाहीँ कस्तो देखिन्छ भन्दा नीति कार्यक्रम राम्रो सन्दर्भमा कहिलेकाहीँ कता कता समस्या हो कि हाम्रो प्रदेशको सन्दर्भमा यो खालको कुराहरू पनि उठेको विषय छ। र अब खास गरी अघि नै मैले राखेँ हाम्रो चारवटा ग्रुप हो यो हाम्रो सार्वजनिक यो लेखा समिति जो छ, चारवटा समिति छ हाम्रो प्रदेश सभामा, हताहती समितिको त्यही नै यहाँको प्रदेश सभाको भएको हुनाले हामीले उहाँलाई त राख्नै पर्छ। त्यसो गर्दा अब हाम्रो चारवटा ग्रुपमा विभाजित हो। अब तपाईँहरूले यहाँ दिएको जति पनि कुराहरू छ हामीले उत्तर दिने भन्दा पनि तपाईँहरूले दिनुभएको एकदमै महत्त्वपूर्ण सुझावहरू छ, यसलाई हामी लिपिबद्ध गरी हामीले यसरी अगाडि बढेको। अब यहाँ विषय अलिकति हुन त उहाँहरूले हिजो नि यही भन्नुभएको थियो बागलुङमा, हाम्रो अन्तर्क्रिया कृषिसँग सम्बन्धित थिएन, हाम्रो बुझाइमा अलिअलि समस्या भयो कि यो अन्तर्क्रिया हाम्रो यही विषयमा हो। हाम्रो अब अनुगमन नि हल्ला गरेर जाने कुरा त होइन, हेर्नुहोस् होइन, अलिक सुटुक्क जाउँ भनेको अब सबै थाहा पाइएला जस्तो जस्तो नि भयो, सम्बन्धित ठाउँमा त अलिअलि जानकारी दिनै पर्यो। त्यसो गर्दाखेरि हामी कृषिलाई नै अनुगमन गरौँ न त एकचोटिलाई, अहिले पहिलो चरण भएको कारणले गर्दाखेरि अरू पनि हो फेरि सार्वजनिक लेखा समितिको अहिले त्यही अब सुन्तला जोन मात्रै, अब त्यो अनुदान दिएको मोडेल फर्म मात्रै होइन, यो मुख्यमन्त्रीको यो जुन छ जलवायु कृषि कार्यक्रम यसलाई मात्रै टार्गेट होइन कि सबैलाई, तर हामी पहिलो चरण यो गरौँ भनेर चाहिँ हामी यहाँ आएको हो। यसकारण एकदमै अलिकति समस्या हाम्रो तीन तहमा समन्वय भएन कि भन्ने खालको यो त अब संविधानमै चाहिँ हामीलाई चाहिँ लेखिसकेको विषयलाई हामीले नकार्न हुँदैन। हामीले व्यवहारिक हाम्रो कठिनाइ छ भने पनि कहाँ कहाँ समस्या छ हामीले हल गरेर जानुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब सङ्घले नै हामीलाई अधिकार दिएन अनि प्रदेशले नि न्यु खोज्ने, स्थानीय तहले नै हाम्रो अधिकार छ त्यो प्रदेशको त के छ भन्ने यो नि छ क्या ट्रेन्ड। हेर्नुहोस् हामीले जे जे भने पनि स्थानीयले नि प्रदेशलाई अलि नटेरे जस्तो, प्रदेशको मान्नेहरू पनि हामी त तिमीहरूभन्दा अलि माथि हो नि त भने जस्तो जस्तो के आफ्नो ठाउँमा आफ्नो आफ्नो दम्म जस्तो। अनि केन्द्रकोले नि सबै अधिकार किन दिने, सबै लान्छ कि यिनीहरूले लग्यो भने त हामी के लिने, यस्तो यस्तो खालको थोरै थोरै ट्रेन्डहरू चाहिँ देखेकै छ। तर यसलाई हामीले समाधान गरिएन भने हाम्रो सङ्घीयता प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छ त? हुँदैन नि त। त्यसको लागि पनि सङ्घीयता कार्यान्वयनको लागि पनि प्रभावकारी कार्यान्वयनको निम्ति पनि हामी एकअर्कामा समन्वय नगर्नुको विकल्प छैन। हामी समन्वय गरेर चाहिँ अगाडि बढ्न पर्छ। हामी पनि सानैदेखि आन्दोलनमा लागेको होइन, एउटा राम्रो सुन्दर एउटा सबै जनताहरूले सुख पाउन् भन्ने चाहना राखेर हिँडेको सुरुबाटै आन्दोलनमा भनौँ न। हाम्रो केही थिएन त्यतिखेर, संसार भन्ने चिज उद्देश्य त्यति नै थियो। हामीले राम्रो पनि लाएनौँ, मिठो पनि खाएनौँ, जे जे जनताको घर पाक्छ त्यही एउटा उद्देश्य त्यो ल्याउँ र हिँड्यौँ। हाम्रो चाहना त्यस्तो थिएन। तर अहिले राजनीतिक रूपमा नि हाम्रो सबै दलको कुरा हो यो, हाम्रो नेकपाको मात्रै पनि होइन, काङ्ग्रेसको मात्रै नि होइन। अब भ्रष्टाचारको कुरा गर्दाखेरि जसले अलि ठुल्ठुलो गाडी चढ्छ होइन, त्यो जतासुकैबाट कमाओस् कि पैसा, अनि अलि त्यही ढङ्गले हिँड्छ, त्यसलाई अलिकति के अरे बधाई दिएको जस्तो, त्यो चाहिँ अलि मुख्य उसमा बने जस्तो। अब फेरि जो एकदमै इमान्दारीपूर्वक हिँड्छ र आन्दोलनमा हिँडेको छ, अब सबैलाई चाहिँ अब तपाईँहरूले बनाउनुहोस्। किन भन्दाखेरि सार्वजनिक लेखा समिति यो बाधक होइन, यो साधक हो। यसले चाहिँ राम्रै काम गर्छ, यसले नियन्त्रण सबै कुराले जो भ्रष्टाचारको कुरा उठेछ यसलाई पनि नियन्त्रण गर्छ र यसलाई चाहिँ सबै ठाउँमा बनाएर हामी अब तपाईँहरूलाई करकापै त होइन, हामीले अनुरोध गरेको त्यसरी अगाडि बढ्न सक्यौँ भने हामी त्यसरी राम्रो ढङ्गले काम गर्न सक्छ आफ्नो तहमा भन्ने मलाई लाग्छ।
होइन, त्यो शर्तमा अघि नै ठुलो कुरा सुन्नु होइन। एकदमै त्यो संशोधन राम्रो राम्रो संशोधन अनुगमनको लागि त बनाउनु पर्ने छ र साथीलाई चाहिन्छ स्थानीय दुईजना अलि समन्वय गर्नु चाहिँ चाहिन्छ।
र अरू एकदम तपाईँहरूले दिनुभएको सुझाव हामीले लिपिबद्धै गरेका छौँ, यसलाई हामी जस्ताको तस्तै हामी पुर्याउँछौँ। म नागरिक समाज।